नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। नेकपा सचिवालय बैठक आज पनि बस्न सकेन। ओलीको स्वास्थ्यमा समस्या देखिएपछि बैठक भोलिसम्मका लागि स्थगित। क्षतिग्रस्त संरचना निर्माणका लागि ऊर्जा मन्त्रालयबाट अर्थसँग रकम माग, पुनर्निर्माणको लागि 2 अर्ब आवश्यक पर्ने जानकारी। भूकम्पको दृष्टिले नेपाल टाइम बममाथि रहेको विज्ञहरूको तर्क, आवश्यक पूर्व तयारी गर्न सरकारलाई सुझाव। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन, पशुपति आर्यघाटमा अन्त्येष्टि। र भारतीय दूतावासले मनायो स्वतन्त्रता दिवस, भारतबाट 30वटा एम्बुलेन्स र 6वटा बस हस्तान्तरण। अब खबर विस्तारमा। बिहिबार बस्ने भनिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा सामान्य समस्या देखिएपछि सचिवालय बैठक भोलिसम्मका लागि स्थगित भएको छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले बैठक भोलि शुक्रबार बस्ने गरी स्थगित भएको जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा थोरै प्रतिकूलता, थोरै ज्वरांश को भएको कारणले गर्दाखेरि हामीले औपचारिक बैठक बस्न आज उपयुक्त ठानेनौँ। हामीले नै उहाँलाई आराम गर्न सल्लाह दियौँ। त्यो सामान्य स्थिति नै हो। तैपनि अब बैठकमा बस्दाखेरि चाहिँ त्यसले झन् बढी एक्जर्सन गराउने भएको कारणले भोलि नै बैठक गरौँला भनेर भोलिसम्मलाई स्थगित गरिएको छ। अरू सचिवालय सदस्य कमरेडहरूले यो हाम्रो साङ्गठनिक एकीकरणको कामका बारेमा सामान्य प्रारम्भिक छलफलहरू गरेर भोलि बस्ने गरी उठेका छन्।
बैठक शुक्रबार 3 बजे बस्ने बताइएको छ। आजको बैठकमा सामान्य छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको स्वास्थ्यमा सामान्य समस्या देखिएकाले आज औपचारिक बैठक बस्न नसकेको उहाँले बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बाढीका कारण क्षतिग्रस्त सिँचाइ संरचनाको पुनर्निर्माणका लागि अर्थ मन्त्रालयसँग रकम माग गरेको छ। ऊर्जा मन्त्रालयले बाढीका कारण मुलुकका विभिन्न स्थानमा क्षतिग्रस्त भएका सिँचाइ संरचनाको पुनर्निर्माणका लागि अर्थ मन्त्रालयसँग 38 करोड 26 लाख 52 हजार रुपैयाँ उपलब्ध गराउन माग गरेको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी क्षतिग्रस्त संरचना मर्मतका लागि आवश्यक बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग पत्रचार गरिएको जानकारी दिनुभयो। उहाँले क्षतिग्रस्त संरचनाको मर्मत तथा नयाँ निर्माणका लागि सिँचाइ विभागले तयार पारेको तत्कालीन र दीर्घकालीन कार्ययोजना अनुसार तत्कालीन मर्मत र निर्माणका लागि 38 करोड 22 लाख र दीर्घकालीन कार्यका लागि 2 अर्ब 11 करोड 22 लाख लाग्ने जानकारी दिनुभयो। गत वर्ष 5 अर्ब बजेट निकासा भएकोमा यस वर्ष 2.5 अर्ब मात्रै भएको भन्दै उहाँले सबै बजेट स्थानीय तहमा गएकाले नदी संरक्षण, नियन्त्रण र जोखिम न्यूनीकरणका लागि तीनवटै सरकारबीच समन्वय आवश्यक पर्ने बताउनुभयो।
हामीले पटक पटक भनेका छौँ, अहिले तिनै तहका सरकारहरूको जिम्मामा नदीको व्यवस्थापन, त्यसै गरी त्यसका जोखिम न्यूनीकरणका कामहरू गर्दै आएको छ। गएको वर्ष हाम्रो 5 अर्ब हाम्रो बजेट थियो भने यस वर्ष 2.5 अर्ब मात्रै छ। तर फेरि सङ्घमा कम भयो भनेर हामीले धेरै चिन्ता प्रकट गर्न खोजेको होइन। 2.5 अर्ब प्रदेशलाई विनियोजन भएको छ र स्थानीय तहको पनि जिम्मेवारीहरू अन्तर्गत संविधानले या कानुनी व्यवस्थाहरू रहेका छन्।
मन्त्री पुनले नदीको बहाव प्राकृतिक रूपभन्दा विपरीत दिशाबाट संरचना बनाइएकाले पनि डुबानको समस्या निम्तने गरेको उल्लेख गर्दै समस्या समाधानका लागि सरकारवाला मन्त्रालयबीच एकीकृत योजना बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
एउटा चाहिँ आम जनतालाई अवेर गर्ने, कहाँ कति इमर्जेन्सी बजेट छ, काम के भइरहेछ, यसमा चाहिँ घचघच्याउने काम पनि होस् भन्ने नै हाम्रो यहाँ रहेको छ। र यसमा चाहिँ कति कुरो चाहिँ कस्तो छ भने सोझै छिमेकसँगको छिमेकले बनाएको चाहिँ सिमानामा बनाएका संरचनाका कारणले डुबान भयो भनेर सजिलै पन्छिने। कति कुरो फेरि चाहिँ जस्तै वास्तविकता कुराहरू पनि अगाडि ल्याउन पनि अप्ठ्यारो मान्ने खालको छ। यथार्थमा त्यसो होइन।
गत असार 27 गतेदेखि 29 गतेसम्मको अविरल वर्षाका कारण नदी तथा स्थानीय खोलामा आएको बाढीका कारण तराई लगायत मुलुकका विभिन्न स्थानका सिँचाइ आयोजना तथा तटबन्धहरू क्षतिग्रस्त बनेका छन्। विज्ञहरूले भूकम्पको दृष्टिले नेपाल टाइम बममाथि रहेको भन्दै आवश्यक पूर्व तयारी गर्न सरकारलाई सुझाव दिएका छन्। बिहिबार राजधानीमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यशालामा विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। भूकम्पको जोखिमका दृष्टिले नेपाल विश्वमा 11औं स्थानमा रहेको जानकारी हुँदाहुँदै विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको पूर्व तयारीलाई बेवास्ता गरिएको भन्दै विज्ञहरूले तत्काल पूर्व तयारी थाल्न सरकारलाई सचेत गराएका हुन्। विपद व्यवस्थापक विज्ञ डाक्टर गंगालाल तुलाधरले भुइँचालोको दृष्टिकोणबाट नेपाल टाइम बममाथि रहेको भन्दै कुनै पनि बेला आइपर्न सक्ने विपदको पूर्व तयारी सुरु गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
इमिडिएट हुने भने खोज हो, होइन? त्यो के देखिन्छ, मरिसकेको मान्छेको हकमा भन्दा पनि बाँच्न सक्ने सम्भावनाका मान्छेलाई तुरुन्तै जोगाइ बचाइदिने हो, त्यस पछाडि मात्रै राहत हो। हामी चाहिँ के गर्छौँ भन्दा खोज उद्धारको यो महत्त्वपूर्ण जिम्मेवारी भन्दा राहत लिएर जान कोसिस गर्छौँ। र राहत पनि के त भन्दा एउटै प्रकृतिको राहत पुग्ने, राहतको डिस्ट्रिब्युसनभित्र, रिलिफको सामग्रीभित्र यो चिज पर्ने भन्ने कुरा हुनु पर्यो। यस्तो चिज एउटाले वितरण गर्ने, यस्तो चिज अर्कोले वितरण गर्ने, त्योभन्दा फरक चिज अर्कोले वितरण गर्ने भन्ने खालको कुराको कामको पहिले व्यवस्था हुनुपर्छ। त्यस कारणले यसको स्ट्यान्डर्ड, यसको चाहिँ फ्रेमवर्क हुन्छ, यसको ऐन सरह यसको चाहिँ काम, यसको कार्यान्वयन भइराखेको हुन्छ। सरकारले यो काम गर्नुपर्छ र उपयुक्त ढङ्गले त्यसको पहिला नै व्यवस्थापन हुनुपर्छ। ती जम्मै कुरा प्रिपेयर्डनेसभित्र पर्छ, होइन? आइहाल्यो लौ जा भन्ने जस्तो खालको नि, बर्बाद केही पनि छैन, धिक्कार होस् भन्ने टाइपको छ। त्यो जतिको ज्यानमारा शैली त केही पनि होइन, होइन? त्यो हुन्छ भन्ने थाहा पाइसके पछाडि त्यसका निम्ति तयारीका चाहिँ कुराहरूभित्र धेरै कुराहरू पर्छ।
नेपालको भौगर्भिक बनोटको साथै कोरिडोर सडकका नाममा नदी नाला मिचेर बनाइएका संरचना, इन्जिनियरिङ अध्ययन बिनाको सडक निर्माण, अव्यवस्थित र असुरक्षित बस्ती र सहर विस्तार लगायतले बाढी पहिरो जस्तो विपद निम्तने गरेको भन्दै उहाँले सुरक्षित बसोबासको प्रबन्ध मिलाउनेतर्फ सरकार र सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विपदपछि खोज र उद्धारलाई भन्दा राहत वितरणलाई प्राथमिकता दिने गरिएको र तात्कालिक आवश्यकताका सूची अनुसार राहत वितरण हुन नसकेको गुनासो गर्नुभयो। विपदका बेला मानवीय उद्धार पहिलो प्राथमिकता भए पनि त्यसो हुन नसकेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो।
बस पल्टेको छ भर्खरै, मान्छे मरिरहेका छन्, मान्छे छटपटाइरहेको छ, त्यो ठाउँमा चाहिँ नि पुलिसहरू पुगेको छ, एपिएफका मान्छे पुगेका छन्, सबैले मान्छेलाई तानेर ल्याइरहेछ। अनि त्यही बसमा बाँचेका अथवा अरू बसमा गएका अथवा अरू कारमा गएका मान्छे चाहिँ टक्क सेल्फी खिचेर नि त्यो हेरिरहेछ क्या। ऊ पनि फर्स्ट रेस्पोन्डर हो नि, पहिलो चाहिँ के भन्दाखेरि चाहिँ उद्धारकर्ता ऊ पनि हुनुपर्ने हो नि। उसको सेल्फी खिच्ने मान्छे मात्रै काम हो कि कुन चाहिँ क्वालिटीमा भनेर भन्ने हो कि साँच्चै ऊ त्यहाँ जाने हो? एक सेकेन्ड उसले समय दिनाले त्यो मान्छे मृत्युबाट बाँच्न सक्छ। हाम्रो त्यो खालको बेठी खालको कल्चर सुरु भइसक्यो। अनि 12 वर्ष पछाडिको चाहिँ पुरै चाहिँ त्यो महोत्सव जस्तो नि लाजै लाग्ने प्रकारको अरे त्यहाँ भोलिपल्ट हेर्न जाने मान्छेहरू जम्मै सेल्फी कल्चर हो। त्यो गलत हो भनिदिनु पऱ्यो, कसैले भनिदिनु पऱ्यो र त्यो तपाईँहरूले नै भन्ने हो।
सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै मानवीय संवेदनशीलता पनि खतरामा परेको टिप्पणी उहाँले गर्नुभयो। उहाँले विपदको समयमा उद्धार गर्न छोडेर सेल्फी लिनेहरूको भिड लाग्नु दुखद भएको बताउनुभयो। कार्यक्रमका सहभागीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि स्पष्ट कार्ययोजना र पर्याप्त लगानी गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। वरिष्ठ पत्रकार एवं साहित्यकार मदनमणि दीक्षितको निधन भएको छ। नेपाली साहित्य र पूर्वीय दर्शन तथा राजनीतिक परिवर्तनमा विशेष योगदान पुर्याउनु भएको दीक्षितको बिहिबार 97 वर्षको उमेरमा निधन भएको हो। नेपाली पत्रकारिता र साहित्य तथा राजनीतिक परिवर्तनमा अतुलनीय योगदान दिनुभएका दीक्षितका माधवी, ग्यास च्याम्बरको मृत्यु, द्रौपदी, अहिल्या लगायत झण्डै 4 दर्जन कृति छन्।
उहाँ मदन पुरस्कार, साझा पुरस्कार, पद्मश्री पुरस्कार लगायत विभिन्न पुरस्कार र सम्मानबाट पनि सम्मानित हुनुभएको थियो। दीक्षितका श्रीमती, 3 छोरा र 1 छोरी छन्। दीक्षितको विक्रम सम्वत 1979 फागुन 6 गते काठमाडौँको गौरीधारामा जन्म भएको थियो। मृत्युपछि प्राज्ञा प्रतिष्ठानमा नराखी आफ्नै घरको आँगनमा राख्ने उहाँको चाहना अनुसार उहाँलाई निवास भवनमै राखी अन्तिम श्रद्धाञ्जली दिने व्यवस्था मिलाइएको थियो। दलका नेता, समाजसेवी, साहित्यकार लगायतका शुभचिन्तकहरूले दीक्षित निवासमै पुगेर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिई सम्मान व्यक्त गरे। पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन दीक्षित निवास पुगेका शुभचिन्तकहरूले उहाँले नेपाली साहित्य, पत्रकारिता, राजनीति लगायत क्षेत्रमा पुर्याएको योगदानको स्मरण गर्दै सम्मान व्यक्त गरे। 2007 साल अघिको जहानी राणा शासन विरोधी आन्दोलन तथा पञ्चायत विरोधी प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय दीक्षितले खेल्नु भएको भूमिका इतिहासमा सधैँ सधैँ स्मरणयोग्य रहँदै आएको छ। स्वर्गीय दीक्षितको बिहिबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। काठमाडौँमा रहेको भारतीय दूतावासले भारतको स्वतन्त्रता दिवस मनाएको छ। बिहिबार काठमाडौँमा रहेको भारतीय दूतावासले विविध कार्यक्रम गरी 73औं स्वतन्त्रता दिवस मनाइएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भारत सरकारले नेपालका लागि विभिन्न अस्पताल, गैर नाफामूलक परोपकार संस्था तथा शैक्षिक संस्थाहरूलाई उपलब्ध गराएको 30वटा एम्बुलेन्स र 6वटा बस हस्तान्तरण गर्नुभयो। बिहिबार काठमाडौँमा रहेको भारतीय दूतावासले विविध कार्यक्रम गरी 73औं स्वतन्त्रता दिवस मनाएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भारत सरकारले नेपालका विभिन्न अस्पताल, गैर नाफामूलक परोपकार संस्था तथा शैक्षिक संस्थाहरूलाई उपलब्ध गराएको 30वटा एम्बुलेन्स र 6वटा बस हस्तान्तरण गर्नुभयो। साथै राजदूत पुरीले भारतीय सेनामा कार्यरत रहँदा वीरगति प्राप्त गरेका सैनिकका परिवारलाई आर्थिक सहायता रकम हस्तान्तरण गर्नुभयो। भारत सरकारले 3 परिवारलाई वीर नारी, 5 जनालाई एकल महिला र 6 जना दिवंगत सैनिकका परिवारलाई 5 करोड 31 लाख नेपाली रुपैयाँ बराबरको नगद तथा जिन्सी सहयोग गरेको छ। यस्तै दूतावासले 40वटा पुस्तकालय तथा नेपालका सबै प्रदेशमा फैलिएका शैक्षिक संस्थाहरूलाई पुस्तक सहयोग समेत उपलब्ध गराएको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि पटक। नेकपा सचिवालय बैठक आज पनि बस्न सकेन। ओलीको स्वास्थ्यमा समस्या देखिएपछि बैठक भोलिसम्मका लागि स्थगित। क्षतिग्रस्त संरचना निर्माणका लागि ऊर्जा मन्त्रालयबाट अर्थसँग रकम माग, पुनर्निर्माणको लागि 2 अर्ब आवश्यक पर्ने जानकारी। भूकम्पको दृष्टिले नेपाल टाइम बममाथि रहेको विज्ञहरूको तर्क, आवश्यक पूर्व तयारी गर्न सरकारलाई सुझाव। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन, पशुपति आर्यघाटमा अन्त्येष्टि। र भारतीय दूतावासले मनायो स्वतन्त्रता दिवस, भारतबाट 30वटा एम्बुलेन्स र 6वटा बस हस्तान्तरण।